दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालको पार्टीको प्रतिवेदनले सत्तारूढ दल गठबन्धनमा हलचल पैदा गरिदिएको छ। ढकालले पार्टीको राजनीतिक अवस्थाको समीक्षा गर्न भन्दै गत जेठ 6 गतेदेखि समीक्षा यात्रा सुरु गरी 38 जिल्ला पुगेको समीक्षा प्रतिवेदन बुधबार गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुझाएका थिए। सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाउनु अघि सञ्चार माध्यममा प्रतिवेदनका अन्तर्वस्तुहरू सार्वजनिक भएको भन्दै सभापति रवि लामिछानेले असन्तुष्टि जनाएपछि त्यसको असर सत्तारूढ दल गठबन्धनमा समेत पुग्न पुगेको छ। ढकाललाई पार्टीमा कारबाही गर्ने तयारी स्वरूप छलफल भएका छन् भनेर बिहिबार बिहान नै चर्चा चलेपछि दिउँसोसम्म एकाएक राजनीतिक गरमाएर प्रधानमन्त्री सहित सत्तारूढ दलका शीर्ष नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र नेताहरूसँग एक्लाएक्लै र समूहगत छलफल गरेका छन्। सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले बिहिबार रासपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई बालुवाटारमा छलफलका लागि बोलाएका थिए। रवि लामिछाने सहित नेता डाक्टर स्वर्णिम वाग्ले पनि उक्त छलफलमा सहभागी थिए भने यति बेला सत्तारूढ दल गठबन्धनमा हलचल पैदा भएको हो। दर्शक पनि यतै यसैबीच लामिछाने बीच डाक्टर स्वर्णिम वाग्ले पनि उक्त छलफलमा सहभागी थिए, किन थिए त भनेर यति बेला सबैले चासोका साथ हेरिरहेका छन्। सोही छलफलमा सत्ता साझेदार दल ठूलो दलका अध्यक्ष केपी शर्मा ओली पनि पुगेका बालुवाटार स्रोतले बताएको छ। उनीहरूबीच पनि पार्टीको आन्तरिक कलहले सत्ता गठबन्धनमा पर्न सक्ने असरबारे छलफल भएको बुझिएको छ। यस्तै सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रासपा महामन्त्री ढकाललाई नै भेटेका छन्। राजनीतिमा चतुर खेलाडी मानिने पौडेलले बिहिबार दिउँसो बानेश्वर स्थित एभरेस्ट होटलमा ढकाललाई भेटेर प्रतिवेदनका अन्तर्वस्तु र निम्तिएका समस्याबारे बुझेको स्रोतले जानकारी दिएको छ। उनको प्रतिवेदनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने फरक फरक अभिव्यक्तिमा उभिएका छन्। सांसद शिशिर खनालले महामन्त्रीको प्रतिवेदनलाई गम्भीरतापूर्वक अध्ययन गर्ने बताएका छन् भने सांसद मनिष झाले उनलाई कारबाही नहुने दावी गरेका छन्। रासपाका एक नेताले पार्टीको आधिकारिक धारणा नआउँदै सञ्चार माध्यममा दिएका प्रतिक्रियाले पनि आफूहरूलाई अप्ठ्यारो परेको बताएका थिए। यता कारबाहीको लागि तयार नभएको दावी गर्दै उनले छलफलकै चरणमा रहेको जिकिर गरेका थिए। उनले देश संसारसँग भने पार्टीभित्र मात्रै नभई सत्तारूढ दलहरूसँग सामान्य छलफल भएको भन्ने मैले पनि सुनेको छु। उक्त छलफलमा सहभागी नभएको कारण मलाई धेरै जानकारी छैन, तर प्रधानमन्त्रीज्यूले पार्टी सभापतिलाई छलफलको लागि बोलाउनु भएको भन्ने मैले सुनेको हो। रासपा बुधबार साँझ मात्रै महामन्त्री मुकुल ढकालले उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले पार्टीको अवस्था निराशजनक रहेको भन्दै प्रतिवेदन बुझाए पनि दिउँसोदेखि नै सञ्चार माध्यममा प्रतिवेदन आएका कुराहरू बाहिर आएका थिए। सभापति रवि लामिछानेसँग दूरी बढिरहेका बेला प्रतिवेदन पार्टीमा नबुझाई त्यसका विषय वस्तु सार्वजनिक गरेको भन्दै एउटा पार्टी पङ्क्ति उनलाई तत्कालै जिम्मेवारीबाट हटाउनु पर्ने लगिमा लागेको बुझिएको छ। समीक्षा यात्रा नाम दिएको उक्त अभियानका क्रममा 38 जिल्लाका 2079 जनासँग दोहोरो अन्तर्क्रिया समेत भएको बताइएको छ। सभापति लामिछानेको कार्यशैली र उनीमाथि लागेका आरोपका कारण पार्टीको विश्वस्तरभन्दा पनि खुम्चिने अवस्था बढ्दै गएको प्रतिवेदनमा उल्लेख भएको बताइएको छ। दर्शक महानुभावहरू, सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै ढकालले आफूले गर्दै नगरेको कामको समेत जिम्मेवारी लिनु परेको भन्दै उनलाई आरोप लगाएका छन्। दर्शक पनि यस लडाइँबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको पार्टी अर्थात् नेकपा यसमा पनि यति बेला निकै ठुलो फाटो देखिएको छ।
10औं राष्ट्रिय महाधिवेशन 2 दिन बाँकी रहँदा नेकपा एकीकृत समाजवादी पार्टीले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने निर्णय पनि गरेको छ। केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार बसेको सचिवालय बैठकले केन्द्रीय कमिटिको आकार 299 बनाउने निर्णय गरेको छ। गत माघ दोस्रो साता सम्पन्न केन्द्रीय परिषद बैठकले केन्द्रीय कमिटिको आधार 199मा सीमित गर्नुपर्ने निर्णय गरेको थियो। तर सचिवालय बैठकले केन्द्रीय कमिटी र पदाधिकारीको संख्या थप्ने निर्णय गरेको हो। बैठकबाट सम्मानित नेता र वरिष्ठ उपाध्यक्ष पद राख्ने अनि आवश्यकताको आधारमा वरिष्ठ नेता थप्न सक्ने निर्णय भएको छ। यसको अर्थ फेरि पनि एकीकृत समाजवादी पार्टीमा जम्बो पदाधिकारी र केन्द्रीय कमिटी बन्ने भएको छ। जबकि चुस्त कमिटी निर्माण गरिनुपर्ने आवाज पार्टीभित्रै उठेपछि पदाधिकारी र केन्द्रीय सदस्य घटाउने बारे लामै छलफल चलेको थियो। तर पार्टीभित्र भएको छलफलको आशय विपरीत पदाधिकारी र केन्द्रीय कमिटीको आकार बढाउने निर्णय गरिनुमा नेताहरूको स्वार्थले काम गरेको देखिएको छ। महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेका बेला पदाधिकारी र केन्द्रीय कमिटीको संख्या बढाउनु भनेको पार्टीभित्र सर्वसम्मत नेतृत्व चयनको वातावरण कमजोर बन्दै जानु हो, एक नेताले भनेका छन्। नयाँ नेतृत्व चयनबारे पार्टीभित्र दुई लाइन सङ्घर्ष बलियो हुँदै गएकाले पदाधिकारी र केन्द्रीय सदस्य बनाउनु परेको उनी बताउँछन्। अहिलेका पदाधिकारी र नेताहरूमध्ये धेरैलाई आफ्नै समूहमा व्यवस्थापन गर्न धेरै पद चाहिएको छ। ती नेताले भने दुवै समूहको स्वार्थ मिलेको कमिटिको आकार बढाउने निर्णयमा नेताहरू सहमत हुनुभएको बताइएको छ। घटनाक्रम र गतिविधिले पनि नेतृत्व लिने होडकै कारण अन्तिम समयमा पदाधिकारी र केन्द्रीय कमिटिको आकार बढाउने निर्णय भएको पुष्टि भएको जानकारी प्राप्त भएका छ। दर्शकबिन, 5 दशक पुराना प्रतिस्पर्धी झलनाथ खनालको चुनौती माधव कुमार नेपालका निमित्त अपेक्षित नै थियो। सम्मानित नेता झलनाथ खनालले अडान लिएपछि मध्यम असारमै महाधिवेशन गर्न तयार हुनुले सम्भावित चुनौतीबारे नेपाल जानकार नै भएको पुष्टि गरिएको छ। यति बेला माधव कुमार नेपाल भर्सेज नेकपा एकीकृत समाजवादी पार्टीमा घनश्याम भूषाल देखिएका छन्। दर्शकबिन, यसैबीच यता महामन्त्रीको प्रतिवेदनमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमाथि छलफल गर्न 19 असारमा केन्द्रीय समितिको बैठक बोलाएको हो। पार्टी कार्यालय चमतीमा बस्ने बैठकको एजेन्डामा महामन्त्रीको समीक्षा प्रतिवेदनमाथि छलफल र विविध गरी दुईवटा राखिएको छ। महामन्त्री ढकालले देशव्यापी भ्रमण गरेर तयार पारेको समीक्षा प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएका थिए। उनले पार्टीमा विभिन्न समस्या देखिएको भन्दै बेलैमा उपचार नगरी 2084 सालको चुनावमा राष्ट्रिय पार्टी बन्न पनि नसकिने निष्कर्ष निकालेका छन्। यो सँगै निकै ठूलो हलचल पैदा भएको छ। दर्शकबिन, यता एसईको नतिजा प्रकाशनपछि शिक्षा क्षेत्रमा सुधारको बहस चुलिएको छ। विद्यार्थी फेल हुनुको मुख्य कारण के हो भनेर यति बेला सबैले चासोको साथ यसलाई हेरेका छन्। माध्यमिक शिक्षा परिषदले 2080 सालमा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। यस वर्ष कुल 4,64,785 जना परीक्षा सहभागी भएका भए तापनि 47.87% मात्रै उत्तीर्ण भएका छन्। एसईई परीक्षामा सहभागी भएका मध्ये 52.13% विद्यार्थी अनुत्तीर्ण हुनाले शिक्षा नीति प्रणाली र शिक्षकहरूको योग्यता र दक्षतामाथि नै प्रश्न उठाइएको छ। एसईको कमजोर नतिजाका विषयमा रिपोर्टर्स क्लब नेपालले सरकारवालासँग कार्यक्रम गरेको थियो। रिपोर्टर्स क्लबका सभापति ऋषि धमलाले राज्यले रणनीति योजना बनाएर शिक्षामा सुधार गर्न आवश्यक रहेको बताएका थिए। उनले शिक्षा क्षेत्रमा सुधार नआएसम्म विकास र समृद्ध सम्भव नरहेको बताएका हुन्। राज्यले रणनीतिक योजना बनाएर शिक्षकहरूलाई शिक्षालाई सुधार्नु पर्दछ। शिक्षा नै देशको विकासको लागि मूल नीति हो। शिक्षा क्षेत्रमा सुधार गर्न नसकेसम्म विकास र समृद्धि असम्भव छ, उनले भने। साथै राज्यले संवैधानिक व्यवस्था बमोजिम माध्यमिक शिक्षा निशुल्क गर्नुपर्ने उनले बताएका छन्। उनले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा पनि राज्यले माध्यमिक तहको शिक्षा निशुल्क बनाउनु पर्ने बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णुप्रसाद पोखरेलले 2070 सालमा भर्ना भएको 10-11 लाख विद्यार्थीमध्ये 80 सालमा 4.5 लाखले परीक्षा दिएर 47% पास हुनुलाई देशको शिक्षा राम्रो छ भन्न नसक्ने बताएका छन्। सरकारले सामुदायिक विद्यालयमा शिक्षा सिकाइ प्रक्रियामा लगानी नै नगरेको उनको आरोप लगाएको छ।
आरोप रहेको छ। सरकारले भौतिक संरचनातिर मात्रै ध्यान दिएको भन्दै उनले शिक्षाको पेसागत वृद्धि विकास र तालिमतर्फ ध्यान दिन आग्रह गरेका छन्। शिक्षाको गुणस्तर सुधारका लागि प्रक्रियामा लगानी गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच डाक्टर नन्दबहादुर सिंहले राजनीतिक दलहरूले विद्यालय र विश्वविद्यालयलाई भर्ती केन्द्र बनाउने कार्य जारी रहेसम्म शिक्षा क्षेत्रमा सुधार नहुने बताएका छन्। यता डाक्टर सिंहले नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साहस गरेर राष्ट्रिय सहमति गरेर विद्यालय र विश्वविद्यालयभित्र सङ्गठन बनाउने कुराको अन्त्य गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यता डाक्टर सुरेन्द्र केसीले शिक्षामा 20% र स्वास्थ्यमा 7% बजेट विनियोजन हुनुपर्ने भन्ने विश्वव्यापी नियम रहेको समेत बताएका छन्। नेपालीले शिक्षातर्फ अहिलेसम्म सबैभन्दा बढी 17% रकम विनियोजन भएको बताएका थिए। दर्शकबिन, यसैबीच यता उच्च माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवालले 52.13% विद्यार्थी फेल भएको अवस्थामा देशको शिक्षा प्रणाली र नतिजालाई राम्रो मान्न नसकिने भन्दै यस्तो बताएका छन्। विभिन्न मिडिया सञ्चारकर्मी, दर्शक महानुभावहरू, ठुल्ठुला डाक्टरहरूले पनि यस्तो बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारले शिक्षा नीति तथा नेपालको शिक्षालाई फेर्नको लागि के गरोस् भन्ने चाहनुहुन्छ? तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीलाई विवेकशील कि महासचिवले जवाब फर्काएकी छिन्। हाम्रो पार्टी एकजनाको वरपर फनफनी घुम्ने दल नभएको बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो प्रतिवेदनमा रासपा विवेकशील पार्टीको हालतमा पुग्ने बताएपछि विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाले त्यसको जवाब दिएकी छिन्। सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत रन्जुले आफ्नो पार्टीले एकजनाको वरपर फनफनी घुम्ने दल नभएको बताएकी छिन्। भगवत गीताको लोक्रेस उद्धृत गर्दै उनले लेखेकी छिन्, कर्ण यो बाधिकास्वस्तेमा फलेसु कदाचन, अर्थात् कर्ममा मात्र तिम्रो अधिकार हुन्छ, त्यसको फलमा हुँदैन। मलाई बेला बेला विवेकशील साझाको यात्रामा हामी यही कुरा झल्को आउने गर्दछ। उनले भनिन्, उनले रासपाको राजनीतिक धरातलको जग स्वर्गीय उज्जवल थापाले नै राखिदिएको बताएकै छन्। गणतन्त्र स्थापनपछि विवेकशील नेपाली दलले नै भद्र राजनीतिको सुरुवात गरेको दर्शनाको दावी छ। विवेकशील पार्टीले छिट्टै खाउँ जाली मरौँ गरेर आफ्नो मूल्य मान्यता राजनीतिक अडान स्पष्ट अस्पष्ट धमिलो नराखेको उनले बताएकी छिन्। उनले लेखेकी छिन्, हामीले विवेकशील साझा पार्टीलाई तत्कालीन अध्यक्ष रविन्द्र मिश्रको लहलहीमा राप्रपा बन्न दिएनौँ, त्यसमा प्रष्ट भयौँ। विवेकशील साझा पार्टीमा अहिले दुःख कष्ट व्यापक देखिए पनि राजनीतिक अडान रहेको उनले दावी गरेकी छिन्। विवेकशीलको कठिन यात्राबाट पाठ सिक्न आग्रह गर्दै उनले लेखेकी छिन्, एकजनाको वरपर फनफनी घुम्न मिल्ने भनेको फुलको वरपर भमरा हो, एक व्यक्तिको वरपर एउटा सिङ्गो दल होइन भनेर निकै कडा व्यङ्ग्य गरेकी छन्। विवेकशीलको इतिहास लडाईँ, भोगाई, थकाई र सिकाइले आफूहरू हिँडिरहने बताउँदै उनले लेखेका छन्, हाम्रो भोगाईबाट तपाईँहरूले सिक्नुपर्ने थियो, सत्ताको रस पसेर हो कि निकै कम समयमा सांसद भवनभित्र बसेर हो, सायद सिक्नुपर्ने कुरा सिक्न समय मिलोस्, अब सिक्नुहोस् भन्दै उनले निकै कडा व्यङ्ग्य प्रहार गरेकी छन्। रन्जु दर्शनाको प्रतिक्रिया दर्शक महानुभावहरू तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सङ्घीय सांसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थलको समग्र अध्ययन गर्न छुट्टा छुट्टै उपसमिति गठन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा पोखरा, भट्टराईको संयोजकत्वमा गौतम बुद्ध विमानस्थल छानबिन समिति पनि गठन भएको बताइएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन र छानबिन गर्न दुईवटा छुट्टा छुट्टै सांसदीय उपसमिति गठन गरिएको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिएका छन्। समितिको यस अघिको बैठकले उपसमिति गठन गर्ने निर्णय गरे बमोजिम उपसमिति गठन गरिएको उनले बताएका छन्। राज्यको यति ठूलो लगानी भएको गौरवका आयोजना किन अल्पत्र भयो? सञ्चालनमा भएका कमजोरी पत्ता लगाउन सरकारलाई सहयोग पुगोस् भन्ने हेतुले दुई उपसमिति गठन गरिएको छ। सभापति पोखरेलले भने। उनका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद लिङ्गदेलको संयोजकत्वमा 12 सदस्यीय र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छानबिन गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईको संयोजकत्वमा 8 सदस्यीय उपसमिति गठन गरिएको जानकारी प्राप्त छ। दुवै विमानस्थलको अध्ययनका लागि सङ्घ र प्रदेशको लेखा समितिको सक्रियतामा साझा दस्तावेज तयार गरिने र त्यो सङ्घीय लेखा समितिको नेतृत्वमा हुने जनाइएको छ। दुवै समितिलाई एक महिनाको समय दिइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका बाँकी विषयमा सहमति जुटाउन नेताहरू सकारात्मक रहेका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र तथा बाँकी विषयमा सहमति जुटाउन शीर्ष तीन दलका शीर्ष नेताहरू सकारात्मक देखिएको खबर बाहिरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार साँझ बसेको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्दछ भन्ने विषयमा शीर्ष दलका नेताहरू एकमत रहेको बताएका छन्। उनले भने, विधेयकका जुन जुन बुँदामा विगतमा सहमति जुट्न सकेको छैन ती विषयमा सहमतिमा पुर्याएर टुङ्ग्याउने भन्नेमा उहाँहरू एकजुट हुनुहुन्थ्यो। शान्ति प्रक्रियाको पूर्णता र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा केन्द्रित बैठकमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई कसरी अगाडि बढाउने, शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी चाँडो टुङ्ग्याउने भन्ने विषयमा छलफल केन्द्रित रहेको मन्त्री गिरीले बताएका छन्। उनले भने, सङ्क्रमणकालीन न्यायको विषयमा धेरै बुँदामा सहमति भइरहेको छ। तीन चारवटा बुँदामा सहमति जुट्न बाँकी छ। मलाई लाग्छ यति कुरामा सहमति भइसकेपछि हामीले यो विषयमा ब्रेकथ्रु गर्दैछौँ। उहाँले खास गरी मेलमिलापका सन्दर्भमा पीडित पक्षको स्वतन्त्र सहमति, गम्भीर मानव अधिकार उल्लङ्घन र मानव अधिकार उल्लङ्घनको विषय, बाल सेनामा भर्ती भनिएका विषयमा छलफल गरेर समान दृष्टिकोण बनाउनु पर्ने स्थिति रहेको बताएका छन्। द्वन्द्वका बेला पीडित भएकाहरूलाई कसरी क्षतिपूर्ति दिने लगायतका विषयमा पनि छलफल हुन बाँकी रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सेमिफाइनलमा विश्वकपमा भारतीय टिमले इङ्ल्यान्डलाई हराएको छ। अब फाइनलमा दक्षिण अफ्रिकासँग भिडन्त गर्ने भएको छ। रोहित शर्माको कप्तानीमा भारतीय टिमले जारी टी20 विश्वकप 2024 उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिँदै फाइनलमा प्रवेश गर्न सफल भएको छ। भारतीय टिमले बिहिबार राति खेलिएको सेमिफाइनल प्रतिस्पर्धामा इङ्ल्यान्डको टिमलाई 68 रनले पराजित गरेको छ। यो सँगै भारतले इङ्ल्यान्डसँग 2 वर्ष पुरानो बदला समेत लिएको छ। वास्तवमा पछिल्लो टी20 विश्वकप 2022 को सेमिफाइनलमा इङ्ल्यान्डले नै भारतीय टिमलाई 10 विकेटले हराएर निराशा बनाएको थियो। अहिले रोहित शर्माको नेतृत्वमा रहेको भारतीय टिमले उक्त हारको बदला लिँदै फाइनलमा प्रवेश गरेको छ। दुवै टिम बीच सेमिफाइनल खेल युगानाको प्रोभिडेन्स स्टेडियममा खेलिएको थियो। दर्शकबिन, वर्षाले अवरोध पुर्याएको खेलमा टस हारेर पहिला ब्याटिङ गर्दै भारतीय टिमले 172 रनको लक्ष्य दिएको थियो। जवाफमा इङ्ल्यान्डको टिम 16.4 ओभरमै 103 रनमा समेटिएको थियो। यो सँगै इङ्ल्यान्डले सेमिफाइनल मात्र गुमाएन, फाइनलको टिकट समेत गुमाएको छ। इङ्ल्यान्डका कुनै पनि ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। भारतीय स्पिनर बलरहरूले इङ्ल्यान्डका ब्याट्सम्यानलाई खुलेरै खेल्ने मौका नै दिएनन्। ह्यारी ब्रुकले 25 रन, कप्तान जोस बटलरले 23 रन, जोफ्रा आर्चरले 21 रन तथा लियाम लिभिङस्टोनले 11 रन बनाएका थिए। उनीहरू बाहेक कुनै पनि खेलाडीहरूले दोहोरो अङ्क बनाउन सकेनन्। अर्कोतर्फ स्पिनर कुलदीप यादव तथा अक्षय पटेलले 3-3 विकेट लिए भने जसप्रित बुमराले 2 सफलता हासिल पारेका थिए। रोहित र सूर्य पाण्डेले विस्फोटक इनिङ खेलेका थिए। यो खेलमा टस हारेर पहिला ब्याटिङ गर्दै भारतीय टिमले 7 विकेट गुमाएर 171 रन बनाएको थियो। कप्तान रोहित शर्माले 36 बलमा अर्धशतक बनाएका थिए। उनले 39 बलमा 57 रनको गगनचुम्बी इनिङ खेलेका थिए। त्यसक्रममा उनले 2 छक्का तथा 6 चौका प्रहार गरेका थिए। सूर्यकुमार यादवले 36 बलमा 47 रनको योगदान गरेका थिए भने उनीहरू बाहेक हार्दिक पाण्डेले 13 बलमा 23 रन बनाएका थिए भने अन्त्यमा रविन्द्र जडेजाले 9 बलमा अभिजित 17 रन बनाएका थिए। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकको हेलम्बुमा भूकम्प गएको छ। सिन्धुपाल्चोकमा भूकम्प गएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका केन्द्रबिन्दु भएर गए राति 1:30 बजे भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार भूकम्प 4.2 रेक्टर स्केलको थियो। 2072 सालको गोरखा भूकम्पका कारण जनधनको अकल्पनीय क्षति बेहोरिरहेका सिन्धुपाल्चोकवासी गैराती वर्षाको बेलामा जमिन हल्लिँदा त्रासित भएका थिए। भूकम्पले क्षति पुगेको विवरण भने अझै नआएको बताइएको छ। 2072 साल यताका वर्षायाममा सिन्धुपाल्चोकमा जनधनको ठूलो क्षति हुँदै आएको छ। त्यसको एक कारण भूकम्पका कारण जमिन खुकुलो भएको अनुमान समेत भूगर्भविदहरूले गरेका छन्। 1 असार 2078 को दिन सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची बजार गेग्रेन सहितको बाढी र पहिरोबाट तहस नहस भएका थिए। हेलम्बुमा 127 र मेलम्चीमा 15 घर परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापना गर्नुपर्नेछ, तर भौगर्भिक अध्ययन नहुँदा उनीहरूले स्थानान्तरण भएको छैन भने त्यसैले अहिले पनि उनीहरू जोखिम क्षेत्रमै देखिएका छन्। दर्शक महानुभावहरू, अन्तत सिन्धुपाल्चोकको हेलम्बुङमा 4.2 रेक्टर स्केलको भूकम्प गएको छ। दर्शकबिन, यसैबीच यता बसमा सवार यात्रुको मृत्यु भएपछि चालक र सहचालक पक्राउ परेका छन्। महेन्द्रनगरबाट बैतडी आउँदै गरेको बसमा सवार एक यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा बैतडीको दशरथ चन्द नगरपालिका 9 तिचौराका 42 वर्षीय कृष्णनन्द जोशी रहेको प्रहरीले जानकारी दिएको छ। भारतबाट घर फर्किँदै गरेका जोशी महेन्द्रनगरबाट बैतडीका लागि छुटेको महाकाली यातायातको नाचार ख 6348 6384 नम्बरको बसमा अत्तरियामा चढेका थिए। जोशी पाटन आइपुग्दा बेहोस भएपछि उपचारका लागि जिल्ला अस्पताल बैतडी लगिएको थियो। अस्पतालका चिकित्सकहरूले जोशीलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका छन्। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमै राखिएको छ। जोशीको मृत्युको कारण भने खुलाइएको छैन। बस चालक जगदीश अवस्थी र सहचालक चन्द्रदेव पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता बागमतीको बजेट बहुमतले पारित भएको छ। बागमती प्रदेश सभाले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेट बहुमतले पारित भएको छ। बागमती प्रदेशसभा बैठकले बिहिबार राति अबेर अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न भनेको विधेयक र विनियोजन विधेयक 2081 बहुमतले पारित भएको हो। सरकारका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थापालियाले 1 असारमा आगामी आर्थिक वर्षको लागि 64 अर्ब 54 लाख रुपियाँको बजेट प्रस्तुत गरेका थिए। चालुतर्फ 26 अर्ब 10 करोड 16 लाख, पुँजीगततर्फ 36 अर्ब 93 करोड 87 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको जानकारी प्राप्त भएको छ। बजेटमाथि 6 असारबाट प्रदेशसभामा छलफल थालिएको थियो, तर पहिलो दिन नै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र विपक्षी दल राप्रपाले बजेट असन्तुलित र त्रुटिपूर्ण रहेको भन्दै प्रदेशसभा बैठक अवरुद्ध गरेका थिए। सरकार र विपक्षी दलबीच सांसदका योजनामा रकमान्तर गरेर बजेट थप्ने सहमतिपछि 7 असारमा प्रदेशसभाको अवरोध हटेको थियो। दर्शक महानुभावहरू, अन्ततः सांसदहरूले उठाएका सवालमा मुख्यमन्त्री शालिग्राम जमलकटेल र आर्थिक मामिला मन्त्री थापालियाले बिहिबार जवाब दिएपछि बजेट पारित गरिएको हो। दर्शकबिन, यसैबीच यता अबको केन्द्रीय समिति बैठकबाट विशेष महाधिवेशनको मिति तोक्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले छिट्टै स्थानीय कमिटी र त्यसपछि केन्द्रीय समितिको बैठक बोलाउन लागेको जानकारी दिएका छन्। स्थायी कमिटीबाट ठोस योजना बनाएसँगै केन्द्रीय समिति बैठक बोलाएर सोही बैठकबाट विशेष महाधिवेशनको मिति तय गरिने प्रचण्डले बताएका छन्। बिहिबार राति एसिया प्रदेश सङ्गठन समिति स्तरीय विशेष प्रशिक्षण कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रचण्डले भने, मैले छिट्टै स्थायी समिति र केन्द्रीय समितिको बैठक बोलाउँदैछु। त्यो बैठकबाट विशेष महाधिवेशनको मिति तोकिन्छ, छिट्टै तोकिन्छ। विशेष महाधिवेशनमा पुगेर वैचारिक, राजनीतिक, सांस्कृतिक सबै ढङ्गले पार्टीलाई जनाधारित बनाउने कोसिस हुन्छ। त्यसका लागि समर्पित भएर लाग्न उनले एसिया महादेशका जनप्रगतिशील मञ्चहरूलाई आह्वान गरेका छन्। प्रचण्डले पार्टीलाई एकबद्ध बनाउँदै देश र जनताको पक्षमा समर्पित गर्नुपर्नेमा जोड दिँदै गुटबन्दीका सोचहरू कमजोर बन्दै गएको पनि बताएका छन्। मैले पार्टी एकबद्ध बनाउनका लागि मरिहत्ते गरिरहेको छु तथा मेहनत गरिरहेको छु। पार्टी बलियो भयो भने मात्रै देश र जनताका लागि अझ योगदान दिन सकिन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रशिक्षण कार्यक्रममा आफ्नो संक्षिप्त रिपोर्टिङ प्रस्तुत गर्दै एसिया प्रदेश अध्यक्ष शनि कुमार ओलीले आफू माताहतको संगठन एकबद्ध रहेको र थप मजबुत बनाएर लैजाने प्रतिबद्धता जनाएका थिए। त्यसप्रति खुसी व्यक्त गर्दै प्रचण्डले सबैभन्दा धेरै नेपाली रहेको क्षेत्र रहेकाले संगठन पनि सोही अनुसार थप चलायमान बनाउन निर्देशन दिएका छन्।